अर्धविराम भाग 10। आज मलाई अफिस जान पटक्कै मन लागेको थिएन। अगाडि बढ्ने कदमहरूलाई मानौ अविनाशको तातो सास र न्यानो अँगालोले घरतिरै मोडिरहेको थियो। मन कल्पनाको गगनमा पर परसम्म उडिरहेको थियो। मेरा कदम लर्खराइरहेका थिए, मानौ यिनीहरूलाई अझै विश्वास लागिरहेको थिएन अब कठिन बाटोको यात्रा सकिएको छ भनेर, अब लक्ष्य अगाडि आइपुगेको छ भनेर यिनीहरूलाई विश्वासै लागिरहेको थिएन। अफिसमा पनि अविनाशको शरीरको महक र न्यानो स्पर्शले मलाई पछ्याइरह्यो। साँझको प्रतीक्षा बडो कठिन प्रतीत भइरहेको थियो। म चाहन्थेँ घडी यसरी घुमोस् कि दिन एक घण्टामा समेटियोस्, तर समय त मानौ एकै ठाउँमा अड्किएको थियो। म शरीर काममा र मन कल्पनामा अल्झाउँदै समय बित्ने प्रतीक्षा गरिरहेँ। सोचिरहेँ, अब जिन्दगीसँग जुनसुकै सम्झौता गर्नु परे पनि बाँकीको जीवन आफूलाई अविनाशको परिधिमा समेट्न बाहेक अरू केही गर्ने छैन। अविनाशप्रति उदासीन बन्ने छैन। उसका दैनिकीका ससाना काम आफ्नै हातले गरेर रमाउनेछु। उसको चाहनाको कदर गर्नेछु। उसका हरेक समस्या र दुःखलाई आफ्नै मानेर समाधान गर्न कोसिस गर्नेछु। उसका हरेक इच्छा र चाहनालाई आफ्नोभन्दा अगाडि राख्नेछु, महत्त्व दिनेछु। उसको मायालाई हृदयमा समेट्नेछु। बाबा र मम्मीले चाहिँ आआफ्नो अहम र असहमतिमा अल्झ्याएर जिन्दगीलाई नर्क बन्न दिने छैन। म आफूलाई गुमाएर अविनाशलाई पाउनेछु, आफू हारेर उसलाई जित्नेछु। म बाबाको कुण्ठा अनि मम्मीको विवशताको छाया पनि पर्न दिने छैन आफ्नो जिन्दगीमा। उसको मायामा सरोवर भएर सार्थक हुनेछु म। यी र यस्तै यस्तै सोचमा डुब्दै उत्रँदै म 2 बजेसम्म अफिसमा बसिरहेँ। त्यसभन्दा पछि जतिसुकै गरे पनि म अफिसमा टिक्न सकिनँ। बिहानको अविनाशका भरे अलि छिट्टै घर फर्क है भन्ने शब्दहरूले मलाई घरतिरै डोहोऱ्याइरहेका थिए। म ऊभन्दा चाँडै घर पुग्न चाहन्थेँ। घर पुगेर आफूलाई सजाउन चाहन्थेँ, घर सजाउन चाहन्थेँ, उसलाई मनपर्ने खानेकुरा बनाएर उसको प्रतीक्षा गर्न चाहन्थेँ। आज सोच्दा लाग्छ, मानिस जति मूर्ख अरू कोही हुनै सक्दैन। मानिस नै यति मूर्ख हुन्छ कि ऊ केवल कल्पनामै सम्पूर्ण जिन्दगीको एउटा रङ्गीन तस्बिर उतारेर सक्छ, यो पनि नसोचेर कि नियतिले घोप्ट्याएको कालो रङ तस्बिरमा लतपतिएपछि तस्बिरको कुनै आकृति रहँदैन, कुनै आकर्षण रहँदैन। घरको गेट खुल्लै थियो। अरू बेला भए म नानाथरी शङ्का गर्थेँ, डराउँथेँ, तर आज हरेक कुरा सकारात्मक थिए मेरा लागि। त्यसैले खुला गेट देखेर म यो सोचेर खुसी भएँ, अविनाश मभन्दा पहिले घर आइसकेछ। यो सोचिनँ कि यसरी गेट खुल्लै छोड्नु उसको लापरवाही थियो, जुन ठिक थिएन। मैले केवल तानेर गेट जोडिदिएँ अनि कतै नहेरी भित्र पसेँ। अविनाशको कोठाको ढोका बन्द थियो। मैले ढोका घच्याट्न हात अघि बढाएँ, तर एउटा अपरिचित स्त्रीस्वर सुनेर ढोका घच्याट्न तत्पर मेरा हातहरू टक्क अडिए। एक क्षण त मलाई लाग्यो त्यो केवल मेरो भ्रम मात्रै थियो, तर फेरि त्यो स्त्रीस्वर मेरो कानलाई छेडेर मेरो आत्मामा ठोकिन पुग्यो। किन? बिहे गर्नको लागि 6 वर्षको चिनजान काफी हुँदैन र? अभि मेरो ड्याडीको पनि यही इच्छा छ। मेरोभन्दा धेरै यो इच्छा उहाँको हो। तिमीलाई त थाहै छ नि, होइन? त्यसै हो र उहाँले तिमीलाई आफ्नो बिजनेसमा पार्टनरसिप अफर गरेको। तिमीले मान्न मात्रै बाँकी छ, बाँकी हामीहरू सबै राजी छौँ। तर यो कसरी सम्भव छ र? मैले भने नि म। कम अन अभि, स्त्रीस्वर अविनाशको कुरालाई बीचमै काट्दै गुन्जियो। कुन दुनियाँमा छौ तिमी? किन आफ्नो भविष्य बलियो बनाउने यति आकर्षक मौका यत्तिकै गुमाउन चाहन्छौ? एक पैसा खर्च नगरी केवल मसँग बिहे गरेको भरमा त्यत्रो फलिफुलिरहेको बिजनेसमा पार्टनर बन्ने प्रस्ताव छोडेर यहाँ किन यत्रो मेहनत गर्छौ तिमी, भन त? हामीलाई त लागेको थियो तिमीले आफ्नो दिमाग युज गरेर हाम्रो बिजनेसको प्रस्तावलाई स्वीकार गर्नेछौ, घर परिवारलाई भेटेर फिर्ता आउनेछौ। तर तिमीले त यहाँ आएको यत्रो समय भइसक्दा पनि कुनै खबर गरेनौ, फिर्ता आउनु त परको कुरा। अभि म तिम्रो जवाफ सुन्नका लागि यहाँसम्म आएको छु। अब तिमी फटाफट निर्णय गर अनि भन, तिमीलाई उता फर्कन कति समय लाग्छ? त्यसपछि बिहे कहाँबाट र कसरी गर्ने त्यसबारेमा सरसल्लाह गरौँला। तर बिनी, म तिमीसँग कसरी बिहे गर्न सक्छु र? म त। किन? तिमी किन बिहे गर्न सक्दैनौ मसँग? के कमी छ र ममा? स्त्री स्वर चर्को सुनियो। बिनी, अविनाशको गम्भीर स्वर गुन्जियो। मैले मेरो विवशता तिमीलाई पहिले भनिसकेँ।
तिमीलाई सबै कुरा थाहा हुँदाहुँदै पनि किन यसरी जिद्दी गरिरहेकी छेउ तिमी? मैले पहिले भनिसकेँ म वचनबद्ध छु भनेर। म कसैको उपकारको बदलामा विश्वासघात दिन सक्दिनँ। मेरो कमजोर आर्थिक स्थितिको बावजुद म आज जहाँ उभिएको छु त्यहाँ उभिन कसैको पैसा मात्रै होइन। कमन यार, स्त्री स्वरमा तिरस्कार सिवाय अरू केही थिएन। 10-20 लाखको बदलामा तिमी एउटी आफूभन्दा धेरै उमेरकी बुढी आइमाईसँग बिहे गरेर आफ्नो जिन्दगी किन बिगार्छौ? Be practical. 20को बदलामा 40 लाख फ्याँक र छुट्टी गर। यसै पनि मसँग बिहे गरेपछि तिमीसँग पैसाको के कमी हुन्छ र? प्रत्युत्तरमा अविनाशले के भन्यो त्यो मैले सुनिनँ। सायद मैले सुन्नै चाहिनँ। जे सुन्ने अपेक्षा राखेथेँ त्यो सबको बदलामा अविनाशको वचनबद्धता होइन, वचनबाध्यता झल्केको मैले महसुस गरिसकेकी थिएँ। वचनबद्धता त त्यही पनि मन्जुर थियो मलाई, तर वचनबाध्यता पटक्कै मन्जुर थिएन, किनकि मैले सधैँ यही चाहेँ, मेरो माया आराध्यता बनोस्, बाध्यता होइन। तर म त्यति भाग्यशाली कहाँ कि मेरो कुनै एउटा चाहना पनि पुरा होस्। मेरो मुखबाट दीर्घ श्वास निस्क्यो। हे ईश्वर, के यी सबै खाले सम्बन्ध, अनुभव र बाध्यता मेरै भागमा लेखिनु पर्थ्यो? हाहाकार गर्दै कोलाहल मच्याइरहेको मुटु थामेर म थचक्क भुइँमा बसेँ। मेरो कोठामा अनि सायद मेरो अविनाशको अँगालो र मनमा पनि अरू नै कुनै स्त्री थिए, तर म केही गर्न सक्ने स्थितिमा थिइनँ। मलाई लाग्यो म बिस्तारै बिस्तारै संज्ञा शून्य हुँदै गइरहेछु। आफ्नो मुटुको ढुकढुकीसँगै सारा संसार टक्क अडेझैँ भान भयो मलाई। के यही हो मायाको परिभाषा? के यसैका लागि माया गर्दछन् मानिसहरू कि उनीहरू बारम्बार प्रताडित भइरहन्? के उसको मुखबाट यही सब सुन्नलाई माया गरेकी थिएँ मैले उसलाई? उसको वियोगमा बगाएका मेरा ती आँसुको मूल्याङ्कन हुनु त परै जाओस्, आज म अनुपम त के अनुपमा पनि थिइनँ उसको लागि। त्यसैले त मेरो माया र समर्पणलाई उपकारको संज्ञा दिइरहेको थियो। अनि सायद पुरुषहरू नै यति हृदयहीन र कृतघ्न हुन सक्छन् कि अँगालोमा बाँधिएर उसको छातीमा टाउको राखेर सयौं हजारौं रात बिताइदिएकी स्त्रीको आफ्नोपन र समर्पणलाई सहयोगको नाम दिन सक्छन्। मेरा आँखा अगाडि उसँग बिताएका थुप्रै पलहरू चित्रित हुन आए। के त्यो सब धोका नै थियो त? ती रगतमा भिजेर कागजमा पोखिएका उसका शब्दहरू, त्यो उसको छातीमा डामिएको मेरो नाम, म बिना बाँच्न नसक्ने उसको गुहार, मेरो अस्वीकारमा मरिदिने धम्की, ती आँसु, आग्रह र अनुराग, के थिए ती सब? एउटी स्त्रीलाई ट्र्यापमा पार्ने जाल मात्र थिए ती? अनि के त्यति नै सजिलोसँग छलिएँ त म? कि एउटा पुरुषको उष्ण अँगालो र स्नेहमा भिजेका शब्दहरूले मेरो चेतना यसरी शून्य बनायो? मैले अविनाशको स्वार्थलाई मायाको स्वरूप दिएर आफूलाई यति दयनीय स्थितिमा पुर्याएँ। यसरी छल्नु पुरुषको वाकपटुता र चतुर्याई भए पनि छलिनु मेरो नै मूर्खता होइन र? अभिका हरेक आवश्यकतालाई आफ्नो मानेर पुरा गर्नु मेरो विशेषता नभएर मूर्खता थियो सायद। अनि म आफ्नो मूर्खताको सजाय अरू कसलाई दिन सक्थेँ र? अविरल बगिरहेका आँसुलाई पुस्दै म उठेँ। बिहान झैँ अहिले पनि मेरा कदम लर्खराइरहेका थिए, तर यो लर्खराईमा आकाश जमिनको अन्तर थियो। बिहान मेरा लर्खराएका कदम तल मेरा सपनाहरू ओछिएका थिए, जसलाई म टेक्नबाट बचिरहेथेँ, तर यति बेला मेरो कदम तल जमिन थिएन जसलाई म खोजिरहेथेँ। भित्र नजाने कुन प्रसङ्गमा अविनाश र उसकी सङ्गिनी मुग्ध कण्ठले हाँसिरहेका थिए। म अघि बढेँ। बाहिर निस्कँदै गरेकी मेरो कानमा अस्पष्ट स्त्री स्वर ठोकियो, लिपस्टिक? छी, लाज नभएको मान्छे। म आफ्ना दुवै हातले कान थुन्दै दौडेर बाहिर निस्केँ। यसपटक गेट बन्द गर्ने होस मलाई पनि थिएन। मेरो जिन्दगीको अर्को एउटा पुरुष, पुरुष जो आफ्नो उदारता देखाउन एउटा स्त्री शरीरको मागलाई लत्याउन सक्छ, पुरुष जो अलिकति सहानुभूतिका लागि, अलिकति विश्वासका लागि आफ्नो शरीरलाई छ्या छ्या पार्दै आफ्नो शरीरमा अरूको नाम कोर्न सक्छ, पुरुष जो अलिकति स्वार्थपूर्तिको लागि घुँडा टेक्न सक्छ, कसैको भावनासँग खेलवाड गर्न सक्छ, पुरुष जो एउटी स्त्रीको अधरको तातो स्पर्श सेलाउन नपाउँदै अर्को कसैलाई चुम्न सक्छ, पुरुष कुनै पनि स्त्रीको जिन्दगीमा जबरजस्ती उसले नचाहँदा नचाहँदै पनि आउन सक्छ, तर जब अरूको इच्छाको प्रश्न उठ्छ तब ऊ हरेक बन्धन तोडेर सहजै निस्केर जान सक्छ।
तिमीले मेरो साथमा जेसुकै गरे पनि अविनाश, म तिमीलाई घृणा गर्न सक्दिनँ, किनकि तिम्रो स्पर्शले नै म भित्रकी स्त्री पहिलो पटक बिउजेर उठेकी थिए। तिम्रो छातीमा टाँसिएर सुतेका हरेक रातले मेरो मुटुभित्र धड्कँदै भनेका थिए, म पनि सम्पूर्ण थिएँ। अवि, तिमीले जे गरे पनि म आफ्नो तर्फबाट विश्वस्त छु। मैले तिमीलाई मनले माया गरेकी थिएँ, गरिरहनेछु र गरि नै रहनेछु। मेरो भावनामा दया, उपकार र सहयोग पटक्कै थिएन। त्यसैले तिमीलाई माफ भने म कदापि गर्न सक्दिनँ, किनकि मलाई लाग्छ जहाँ माया गरिन्छ त्यहाँ माफ गरिँदैन। म बरबराइरहेँ, रोइरहेँ, तर घर फर्केर जाने आँट गर्न सकिनँ। त्यो रात म निकै अबेरसम्म अफिसमै बसेँ। अविनाशको फोनको जवाफमा केवल यति नै भने, जरुरी मिटिङका लागि पोखरा जानुपर्ने भएकोले घर आउन भ्याउँदिनँ, कहिले फर्कन्छु थाहा छैन। आफ्नो कुरा टुङ्ग्याएर उसको कुरै नसुनी मैले फोन राखिदिएँ। मलाई थाहा थियो यसरी भाग्नु कायरता थियो, तर सामना गर्ने हिम्मत मसँग थिएन। हामी महिलाहरू सायद यसकारण पनि ज्यादा मर्माहत हुन्छौँ। हामी अरूको गल्तीको सजाय पनि आफैलाई दिन्छौँ। झम्टन आएको बाजलाई देखेर उड्नुको साटो डराएर आँखा बन्द गरेर समस्या टर्ने कामना गर्ने ढुकुरको कथा सायद हामीमै चरितार्थ हुन्छ। हामी समस्यासँग लड्न छोडेर त्यो समस्यालाई नदेखेको जस्तै गरिदिन्छौँ, यस आशमा कि त्यो आफै समाधान हुनेछ। तर कोसिस नगरी आफसे आफ कुनै कुरा हुन्छ र? त्यस दिन आधा रातमा म घर नगएर कुमार मामाको घरमा शरण लिन पुगेँ। हुन त म त्यहाँ पनि जान चाहन्नथेँ, तर अन्त कतै जाने ठाउँ पनि त थिएन। होटलमा बस्न जाने आँट थिएन। मेरो ओजाडिएको हालत देखेर माइजू के भयो के भयो भनेर सोध्न थाल्नुभयो, तर कुमार मामा केही नबोली विचित्र भावले मलाई हेरिरहनुभयो। त्यो रात म पहिलो पटक माइजूलाई अँगालेर बेसरी रोएँ। माइजू पनि म सँगसँगै रुन थाल्नुभयो। त्यसरी रुनुको कुनै कारण म उहाँहरूसँग भन्न सक्थिनँ। म कुन मुखले आफ्नो मूर्खताको वर्णन गर्थेँ? कसरी भन्थेँ आफूले रोजेको बाटोले मलाई कहाँ पुर्याएर छोडेको छ भनेर? आफूले गरेको निर्णयले मलाई यति दयनीय स्थितिमा पुर्याएको थियो, उहाँहरूसँग भन्न लायक केही पनि थिएन मसँग। त्यसैले केही बेर रोएपछि म आफै चुप लागेँ। तर माइजूले बारम्बार के भयो के भयो भनेर सोध्नु छोड्नु भएन। मैले कुनै जवाफ दिन सकिनँ। कसरी भन्न सक्थेँ? एउटा पुरुषले मेरी मम्मीको जिन्दगी नर्क बनाएको देखिसकेकी म चेत्न सकिनँ। त्यसैले अर्को एउटा पुरुषको भावनात्मक कुरा गराइमा बगेर आफूलाई बर्बाद गरेँ। हरेक परिस्थितिमा दह्रोसँग टेकेर उभिएकी म एउटा पुरुषको आँसु र आगोशमा यसरी चिप्लिएँ कि फेरि उभिन सहारा खोज्नु परिरहेछ। मसँग कुनै जवाफ थिएन, कुनै सफाई थिएन। आँसु थियो, तर त्यो पनि उहाँहरूको अगाडि बगाउन डर लाग्थ्यो। त्यसैले खुलेर रुन पनि सकिनँ। गालामा गुडेर पोखिएका आँसुले मान्छेलाई हलुको बनाउँछ, तर मनतिर गुडेका आँसुको बोझ बोक्नलाई हम्मे पर्ने रहेछ, मैले त्यसै बेला जाने। यस्तै उदासी समेटेर दशैं आयो। म घर जाँदै गइनँ। कतिपटक अफिसबाट निस्कँदा गाडी स्वत घरतिर मोडिन्थ्यो, तर घरभित्र छिर्ने साहस गर्न सक्थिनँ। यस्तो लाग्थ्यो अब त्यहाँ केवल अविनाशको मात्र नभएर उसकी सङ्गिनीको स्मृति पनि मिसिएको थियो। त्यो उन्मुक्त स्त्री हाँसो जति म बिर्सने कोसिस गर्थेँ त्यति नै मेरो मनमा, कानमा, आत्मामा प्रतिध्वनित भइरहन्थ्यो। उसले भनेको त्यो बुढी शब्द मानव मेरो अन्तरात्माभित्र कोरिएको थियो, जुन अब कुनै पनि कुराले कहिले मेटिने थिएन सायद। म ऐना अगाडि उभिएर घन्टौँ घन्टा आफूलाई निहार्थेँ। आज पनि आफूलाई ऐनामा उस्तै देख्थेँ जस्तो अविनाशले मलाई छोडेर गएको थियो। उही ठूला ठूला उदास आँखाहरू, आँसु छेक्ने यी लामा लामा परेलीहरू, गालामा उदाउने खाल्टो, उस्तै कसिएको शरीर, कालो लामो केश जुन अविनाशको कमजोरी नै थियो। म आफूमा कतै कुनै फरक पाउँदिनथेँ। आज पनि उसले छुँदा उस्तै गरी बढ्थ्यो मेरो मुटुको ढुकढुकी। आज पनि उसको शरीरको उष्णता महसुस गरेर रोमाञ्चित हुन्थेँ म। आज पनि उसको चुम्बनको तृष्णा मेरो ओठमा उस्तै गाढा, उस्तै अमिट थियो भने कसरी बुढी भएँ म? एकपटक त माइजूले सोध्नु पनि भयो, होइन आजकल ऐनामा के खोजिरहनुहुन्छ तपाईँ? मैले उदास स्वरमा भनेथेँ, आफैलाई खोजिरहन्छु, तर लाग्छ धेरै पछाडि छोडेर आएकी छु, त्यसैले भेट्दै भेट्दिनँ। माइजूले नजिकै आएर स्नेहिल स्वरमा भन्नुभएको थियो, अनुप, किन यस्तो कुरा गर्नुहुन्छ? के भएको छ तपाईँलाई? हामीसँग पनि भन्नुहुन्न? तर म के भन्न सक्थेँ?
हाँसेर टार्ने कोसिस गर्थेँ, तर मेरो हाँसोलाई पनि उहाँहरू शङ्काको दृष्टिले हेर्नुहुन्थ्यो। यस्तै यस्तै खल्लोपनसँग दशैं बित्यो। म मन कडा गरेर घर जाने तयारीमा लागेँ। हिँड्ने बेलामा माइजूले खुब सम्झाउनु भयो, तर मामाले केवल यति नै भन्नुभयो, अनु, जिन्दगी तिम्रो हो, तर यसप्रति हाम्रो पनि केही चाहना र अपेक्षा जुडेको छ। अधिकार छ भन्दिन, किनकि अधिकार जताएर हस्तक्षेप गर्ने सीमाभन्दा धेरै टाढा पुगिसकेकी छेउ तिमी। त्यसैले केवल यति नै भन्न चाहन्छु, सम्पूर्ण कुनै पनि कुरा हुँदैन, अनि जुन कुरा सम्पूर्ण हुँदैन त्यसमा कमी कमजोरीहरू त भइ नै हाल्छ। त्यसैले बेटा, अलिकति सहनशीलता, सम्झौता र सचेतता हरेक सम्बन्धमा जरुरी हुन्छ। सोचेर हेर्नु, अलिकति झुक्नाले जमिन मात्र होइन आफूलाई पनि देखिन्छ, अनि मलाई लाग्छ कहिलेकाहीँ झुकेर आफूलाई हेर्नु नराम्रो कुरा पनि होइन। बाँकी तिमी आफै बुझ्नेछौ। अनु, आकाश छुने चाह जति नै अग्लो राखे पनि मानिसले जमिन छोड्नु हुँदैन, किनकि उचाइमा पुगेर अडिन जानेन भने खस्ने त जमिनमै हो। त्यसैले आफ्नो जमिनमा दह्रोसँग टेकेर उभिराख। निराशाको हुरी जतिसुकै वेगवान भए पनि त्यसले तिमीलाई उडाउने छैन। आँसुको भेल जतिसुकै ठुलो भए पनि त्यसले तिमीलाई बगाउने छैन। यही जीवन हो। यहाँ सबैको जीवनमा सबै कुरा स्थायी हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। दिनपछि रात शाश्वत सत्य भए झैँ सुखपछि दुःख पनि जीवनको चक्र हो। जसरी सुखको समयलाई समातेर राख्न सकिन्न, त्यसरी नै दुःखको समयलाई पनि समयभन्दा पहिले धकाल्न सकिन्न। यी त मौसम जस्तै आफ्नो तोकिएको समयमा आउँछन् र तोकिएको समयमा फिर्ता जान्छन्। यी न तिमी मात्तिँदा बढ्छन् न आत्तिँदा घट्छन्। त्यसैले आफूलाई सम्हाल अनु। दुःखको क्षणमा यदि तिमी कमजोर भयौ भने त्यो दुःखले तिमीलाई झन् धेरै लखेट्छ, थकाउँछ। म टाउको झुकाएर उहाँको कुरा सुनिरहेँ। अविनाश घरमा थिएन। ऊ सायद गाउँबाट फर्केकै थिएन। तर पनि मलाई हरेक क्षण उसको आँखा र उसकी सङ्गिनीको अट्टहासले पछ्याइरहे झैँ लाग्थ्यो। म बिहानैदेखि अफिसमा गएर बस्थेँ अनि राति ढिलो ढिलो घर फर्कन्थेँ। घरको फोन अफ थियो अनि अफिसमा आएको पर्सनल फोन म रिसिभ नै गर्दिनथेँ। आफैसँग भाग्ने कोसिस गर्दा गर्दै अविनाशको घर फर्कने दिन नजिक आइसकेको थियो, तर उसको सामना गर्ने हिम्मत म भित्र अझै पलाइसकेको थिएन। त्यसैले अफिसमा उसले छोडेको म्यासेज पाएपछि म अफिसको अनावश्यक काम लिएर पोखरातिर हिँडेँ। कति अनौठो हुन्छ यो साँचो माया भन्ने कुरा पनि। निस्वार्थ गरिने भएकोले होला बदलामा धोका पाउँदा मर्ने गरी दुख्ने, नत्र यदि सम्झौता मात्रै हुँदो हो त यति पीडादायक नहुँदो हो। मायाको परिभाषा कठिन भएर नै होला यहाँ साँचो माया गर्नेहरू भेटिँदैनन्। हुन पनि मिलनमा भन्दा बिछोडमै गएर टुङ्गिने यो साँचो मायाप्रति को आस्थावान हुने? साँचो माया गर्ने दुई चारवटा जोडीहरूको इतिहास नै यति पीडादायक छ कि मानिसहरू यसलाई पढेर आँसु त बगाउन सक्छन्, तर वास्तविकतामा त्यस्तो कठोर तपस्या जस्तो माया गर्नै चाहँदैनन्। तपस्या पनि यस्तो जसमा वरदानको रूपमा मिलन होइन, बिछोड या मृत्यु पाइन्छ। तर पनि साँचो मायाको कामना सबैले गर्ने गर्छन्। आफ्नो मायामा अनेकौं कमी कमजोरी होस् केही छैन, तर आफूलाई माया गर्नेको मायामा कमी होस् यो कसैले पनि चाहँदैन। त्यसैले पनि होला यो साँचो मायाको परिभाषा यति कठिन भएको। मेरो पनि माया जति नै साँगुरो, जति नै स्वार्थपूर्ण भए पनि म चाहन्थेँ अविनाशले केवल मलाई मात्रै माया गरोस्। तर सायद मेरो माया, मेरो चाहनामा त्यति आकर्षण नै थिएन कि एउटा पुरुषलाई बाँधेर राख्न सकोस्। त के शरीर नमिसिएकै कारण ऊ मदेखि टाढा भएको होला त? तर फेरि उसले मसँग शरीरले मिसिन चाहेको भए म पो विरोध किन गर्थेँ होला र? भन्ने हो भने म त तयारै थिएँ उसँगको शारीरिक सम्बन्धका लागि। उसैले कहिल्यै पहल गरेन। त के यो पनि मेरै दोष थियो? कारण जेसुकै होस्, के म कुनै पनि कारणले उसलाई छोडिदिन सक्थेँ, बिर्सिदिन सक्थेँ? कसरी सक्थेँ म उसलाई बिर्सन? मेरो जिन्दगी कुनै कापीको पाना त थिएन कि म त्यहाँ लेखिएको उसको नाम काटेर मेटेर कुनै अर्को नाम कोर्न सक्थेँ। हुन सक्छ पुरुषहरूको जिन्दगी कापीकै पाना जस्तो, जहाँ उनीहरू चाहेको बेला पुरानो नाम मेट्न सक्छन् र आफूले चाहेको नयाँ नाम लेख्न सक्छन्। सायद त्यसैले उनीहरूको जिन्दगीमा सहजता हुन्छ, खुसी हुन्छ। तर म भित्र त्यति हिम्मत कहाँ थियो र? केवल एकजनामाथि विश्वास टिकाउन सके कि मेरा लागि त जिन्दगी मृतकको नाम कोरेर चिहानमा गाडेको ढुङ्गा साबित भएको छ, जसमा कोरिएका अक्षरहरू कैयौँ हिउँद र वर्षा बिताएर पनि उस्तै गाढा, उस्तै प्रष्ट रहिरहन्छन्। उसको नाम कुदिएको मनमा फेरि अर्को नाम कोर्ने चाहना, कामना कहिल्यै भएन मेरो। तर कति जाति हुने थियो मैले पनि मेट्न सकेकी भए अविनाशको नाम आफ्नो मनबाट।
त्यसो गर्न सकेकी भए सायद मेरो पनि आँखामा आँसुको ठाउँमा ओठमा मुस्कान हुन्थ्यो होला। तर अफसोस, मैले त्यसो गर्न सकिनँ, किनकि म ऊ जति प्र्याक्टिकल हुनै सकिनँ। मैले जतिसुकै कोसिस गरेर पनि उसलाई बिर्सन सक्थेँ, मलाई पटक्कै विश्वास थिएन। मानिलिउँ म उसलाई सम्झेर रुने थिइनँ, तर उसको अँगालोमा एउटै ओछ्यानमा बिताएका ती रातहरू, उसको साथमा रोएर हाँसेर बिताएका दिनहरूलाई कहाँ लगेर छोड्न सक्थेँ र म? मेरो शरीर चोखै भए पनि मेरा भावनाहरू धेरै पहिले उसँग बिटुलिसकेका थिए। मैले हजारौं लाखौं पटक आफूलाई उसकी अर्धाङ्गिनीको रूपमा कल्पनामै सजाएर हेरिसकेथेँ। मेरो शरीरमा उसको शरीरको उष्णता अझै बाँकी नै थियो। यी ओठ जसमा उसको चुम्बनको मिठास अझै बाँकी थियो, यसमा म अरू कसैलाई चुम्न कसरी दिन सक्थेँ? सँगै सुतेको ओछ्यान त लौ म बाँडिदिन्थेँ, तर के म यो शरीर पनि उस्तै इमान्दारीपूर्वक कसैलाई सुम्पन सक्थेँ र? एउटाको आगोशमा रहेर अरू कसैको कामना त पेसेवर आइमाईहरूले पनि गर्दैनन् भने म कसरी त्यो गर्न सक्छु? कसरी सहन गर्न सक्छु म अरू कसैको उपस्थिति आफ्नो घर अनि जिन्दगीमा? अह, म उसैको खुसीका लागि भए पनि उसलाई छोड्न सक्दिनँ, उसलाई माफ गर्न सक्दिनँ र ऊ बिना बाँच्न पनि सक्दिनँ। त्यसैले ऊ मेरो नभए पनि म उसैकी भएर देखाउँछु। म आफै अघि सरेर उसँग बिहेको प्रस्ताव राख्छु। यसै पनि जिन्दगीभरि हार्दै आएकी छु, यो एकपटक उसका लागि हारिदिन्छु। उसले मेरो साथमा जे गर्यो त्यो बिर्सन नसके पनि उसलाई माफ गरेर बरु आफैलाई सजाय दिन्छु। सजाय दिन्छु उसलाई मनले माया गरेकोमा, विश्वास गरेकोमा, साथ र सहारा दिएकोमा, अस्तित्वमै नभएको यो मायाको नाउँमा आफूलाई यसरी सताएकोमा, दुखाएकोमा। यस्तै दृढ निश्चय गरेर म पोखराबाट फर्कँदै थिएँ। नौबिसे आइपुगेपछि बिना कुनै चेतावनी मुसलधारे पानी पर्न सुरु भयो। मलाई गाडी अगाडि बढाउन मुस्किल हुन थाल्यो। तथापि म छिटोभन्दा छिटो घर पुगेर अविनाशसँग कुरा गर्न चाहन्थेँ। म त्यो क्षण बिर्सिदिन चाहन्थेँ जब मैले अविनाश र उसकी सङ्गिनीको कुरा सुनेकी थिएँ। उनीहरूको संयुक्त हाँसो सुनेथेँ र अविनाशको बाध्यता जानेथेँ। ती सबै कुरा जानेर पनि म आफ्नो बाँकीको जीवन उसैसँग बिताउन चाहन्थेँ, किनकि यो बाहेक मसँग एउटै विकल्प थियो। मम्मीले चाहिँ आत्महत्याको बाटो रोज्ने, जुन म रोज्न चाहन्नथेँ। त्यसैले एकपटक फेरि बाँच्ने कोसिसमा म त्यो गर्न जाँदै थिएँ जुन कि मैले कहिल्यै नगर्ने अठोट गरेथेँ। सम्झौता। उसको विवशता अनि आफ्नो आवश्यकताको अधीन म जिन्दगीमा पहिलो पटक त्यो गर्न जाँदै थिएँ जुन मेरो अन्तरात्मालाई पटक्कै मन्जुर थिएन। म सायद यस्तो एउटा पुरुषसँग जीवन बिताउन जाँदै थिएँ जसको लागि मायाको परिभाषा समय र परिस्थितिसँगै फेरिरहन्थ्यो, जसको अँगालोमा म भए पनि मनमा अरू नै कसैले अतिक्रमण गरिसकेको थियो सायद। त के म उसको मन बाहिर केवल अँगालोको घेरामा समेटिएर सिँगै जीवन बिताउन सक्थेँ? मेरो मन पनि निरुत्तर थियो, म जस्तै। त्रिभुवन पार्क पुग्नै लागेपछि मैले परैबाट देखेँ, दुईवटा आकृति त्यो मुसलधारे पानीमा भिज्दै बाटोमा यताउता गरिरहेका थिए। अझै नजिक पुगेपछि मैले देखेँ, युवती दौडेर बीच रोडमा आइपुग्थी अनि उसको साथी युवक उसलाई तानेर छेउतिर लैजान्थ्यो। त्यहाँ वरिपरि ओत लाग्ने कुनै ठाउँ थिएन, या सायद ती युगल जोडी भिज्नमै रमाइरहेका थिए। धेरै दिनपछि मेरो ओठमा एउटा मिठो मुस्कान उदायो। मलाई ती प्रशस्तै दिनहरू याद आए जब यस्तै पानी बर्सिरहेको बेला म सिरकमा घुस्रन जान्थेँ अनि अविनाश मलाई तानी तानी भिजाउन लैजान्थ्यो। म विरोध गर्थेँ, कराउँथेँ, तर ऊ मलाई भिजाएरै छोड्थ्यो। अनायासै मेरो मनले कामना गर्यो, म छिट्टोभन्दा छिट्टो घर पुगौँ, अविनाशको हात समातेर उसलाई तानेर बाहिर ल्याउँ अनि यो वर्षातमा तन मात्र होइन मन पनि भिज्ने गरी उसको साथमा रुझौँ, ताकि मेरो मनको यो तितोपना र अविको शरीरमा भएको अरूको महक यही वर्षातको पानीसँग बगेर जाओस्। मैले गाडीको स्पिड अलि बढाएँ, साथै हर्न बजाएँ। युवकले फर्केर गाडीतिर हेऱ्यो। मेघ बेसरी गर्जियो। केही क्षण वातावरणभरि कोलाहल व्याप्त भयो, तर त्यो कोलाहल मेरो हृदयको चित्कारभन्दा मध्यम लाग्यो मलाई, किनकि लिफ्टको आसमा हात उठाएर मेरो गाडीको नजिक आउने व्यक्ति अरू कोही नभएर अविनाश थियो अनि साथमा उसकी सङ्गिनी। क्रमशः।